गुड मर्निङ साथी हो, आज चाहिँ मर्निङ वकको, बिहानैको मर्निङ वकको एउटा सानो दृश्य, त्यो पनि एउटा रमाइलो ठाउँमा एक दुई जग्गा घुम्दै घुम्दै हिँड्दैछु। चराहरू कराइरहेछ अनि तपाईँहरूलाई पनि आगे के के देखाउँदै अघि बढ्दैछु है साथी हो। यत्तिको चाहिँ जरा हुने रहेछ चियापत्तीको। चियापत्ती चाहिँ यस्तो खालको छ हेर्नुहोस्। हरियाली चाहिँ फेरि यस्तो छाइरहेछ।
लु साथी, अब चाहिँ बिहान बिहानै हिँड्नु थालेँ चियापत्ती बगानमा। अलिकति आगे अङ्कलहरू हुनुहुन्छ, फर्किरहेछ। अनि यो पुटुसको फुलहरू पनि कति राम्रो देखेको है खुल्ला ठाउँमा। यो हेर्दै अब चाहिँ हामी अघि बढ्दैछौँ। अघि बढ्दै गर्दा चाहिँ यहाँ अलिकति जङ्गल जस्तो छ नि त हो। अनि यो बाटो हिँडिराख्दैछु। अनि यो मेरो दाहिने साइडबाट चाहिँ सूर्य उदय हुँदैछ, त्यो पनि दामी दृश्य देख्दैछ। अब चाहिँ हामी यो ब्रिजतिर बढ्छौँ, बालासनको ब्रिज, रेलवे ब्रिज। यो ट्र्याकबाट।
यहाँदेखि फटाफट हिँडिरहेको छु हो।
ल,
सामनेबाट चाहिँ रेल आउँदैछ, आवाज आउँदैछ है साथी हो। यहीँ एक लाइनमै छु हामीहरू, आगे आगे हिँड्दैछु, दुईजना फटाफट हिँडेको छु, तर ट्रेन चाहिँ आउने सम्भावना छ। आउनु आँटिसक्यो। लु यहीँ रोकौँ है साइडमा। आम्बो हावा त आउँदैन अब टाइम टाइममा पो आउँछ ट्रेन त। भँगेरा हेर्नुहोस् न हौ, भँगेराले गुण लाउँदैछ यहाँनिर कहाँनिर हो। भँगेराको गुण पनि रहेछ यहाँनिर, उनीहरूले मुखमा चेप्दै हिँड्दैछ। यो पटरीमा चाहिँ ठाउँ ठाउँमा यस्तो खालको बनाइदिएको छ, जस्तो अब यहाँदेखि हिँड्दै हिँड्दै ट्रेन आयो भने हामीहरू यहाँनिर गएर बस्नु सक्छ। यस्तै ट्रेन आइहाल्यो भने यसरी सेफ्टी यसरी हो। बाँकी चाहिँ मान्छे हिँड्दैछ, ट्रेन आयो भने चाहिँ यतिको चाहिँ सेफ्टी। आमामा मान्छेहरू पनि त्यस्तो त्यस्तो छ हो। यहाँदेखि चाहिँ नयाँ बालासन ब्रिज यता, अनि फेरि ब्रिज चाहिँ राम्रो छ। बिहान मर्निङ वकको टाइम है साथी।
पहिला यो ब्रिज यस्तो थिएन, सानो थियो। अहिले यस्तो ठुलो बनाइकन चाहिँ यहाँ हामी हिँड्दै ठाउँ ठाउँमा फोटोहरू खिच्ने ठाउँमा पनि छ। यो चाहिँ एउटा ठुलो स्पेस छ, ट्रेन आउँदाखेरि बस्नु लागि यो चाहिँ एकदम ठुलो स्पेस छ। अनि यो साइडबाट चाहिँ घाम निक्लिँदैछ साथी हो, कति राम्रो देख्छ। अनि यहाँ चाहिँ मान्छेहरूले माछा पक्रिँदै रहेछ, फेरि माछा पक्रिँदैछ सबैले आफ्नो आफ्नो बिहानदेखि नै के के गरिरहेछ। अनि यहाँ चाहिँ फेरि एउटा मान्छे नुहाउँदै थियो, ऊ पर चाहिँ एउटा बाजेले जाल हानेर पक्रिँदैछ माछा। लु साथी, अब यहाँदेखि फर्किनु पर्यो। अब जाउँ फेरि त्यही बाटो हुँदै जाउँ, हामी ग्रुपै आएको छौँ अनि यही बाटो फर्किन्छ। अब फेरि मजाले हिँड्दै हिँड्दै अब हेर्नुहोस् फुलहरू कति दामी फुलिरहेछ। यो फुल चाहिँ शिवरात्रिमा शङ्कर भगवानलाई चढ्ने फुल हो। शिवरात्रि त गइसक्यो, तर पनि अहिले मजाले फुलिरहेको रहेछ। अनि यहाँनिर थुप्रैले यो फुल टिप्यो, घरमा गइकन कलशमा हाल्ने अरे।
क्याप्सिकम जस्तो हेर्दा यो के चाहिँ रहेछ फ्रुट, यस्तो खालको के चाहिँ हुन्छ यसमा। यो रुखको मुनि छु, यो रुखको मुनि चाहिँ यो फुलेको छ। के हो यो, चिन्नुभयो तपाईँले? फुल देखाइदिनुहोस् न पब्लिकलाई। यो फुल हो है, मजाको थियो है। यो चियापत्तीको ब्युटी हेर्नुहोस्, क्या दामी देख्दैछ। यहाँतिर देखाउनुहोस् कस्तो दामी देख्दैछ है चियापत्ती, मजाको। योपट्टि पनि यस्तो खालको छ। अझै अब हामी आगे लाग्छौँ।
यहाँ चाहिँ एउटा फुल फुलिरहेको रहेछ। यो एकदम राम्रो हुन्छ। यो ठाउँ ठाउँमा छ यो गाछको फुल चाहिँ, यस्तो लाग्छ कि लाली गुराँसहरू जस्तै। अनि यो चाहिँ बगेनाको फुल अलिक निलो निलो भइरहेछ, मजाको देखिरहेको रहेछ। बगेनाको फुल पनि राम्रो थियो।
ओ हे दिल हे सौदाई।